श्रीमती ल्याउनुहोस् भनेर भन्नुभएको।
अनि कुट्न थालेपछि के अन्त कुटेर जाली फुटेको हो नि।
ओए कुटेको छुइनँ है, अहिले छोरो आउँछ छोरी आउँछन्, साँची प्रमाण छन्।
अहिले कुटेर जाली फुट्यो। अनि आउन् ती छोराछोरीको, किन छोराछोरी सम्हालेर नबसेर स्वास्नी चाहियो? मलाई लोग्ने चाहियो, लु मलाई लोग्ने देखाइदिनु पर्यो।
लोग्ने खोज्ने भने माथि जाने, माथिल्लो घरमा किन गयो कि?
कहाँ माथि म लोग्ने चाहियो मलाई। तपाईँलाई स्वास्नी चाहिन्छ भने मलाई लोग्ने चाहियो नि।
त्यतिखेर चाहिन्थ्यो लोग्ने। हिजो अस्ति मैले सोद्धाखेरि कसको छोरो हो यो, कहाँबाट ल्याएको भन्दाखेरि के भनी हो, त्यही भएर
जोसुकै होस् त नि, त्यो ल्याएको त त्यहाँ स्वास्नी ल्याउन हुने, मैले एउटा बच्चो ल्याएर पाल्न नपाउनु त लु भन्नु त।
पाउँछ। अनि त्यो छोराको मन बिग्रेर त्यही भएर इन्टरी गरेर बसेको छोरो थाहा छ।
अनि बच्चो मन बिग्रेको हो कि घर
दाताराम प्याकुरेल
हजुर।
तपाईँले त अनि जेठी श्रीमती छोडेर यहाँ घर किनेर बस्नु पाएको छ अरे, कान्छी श्रीमती ल्याएर भन्ने कुरा आयो,
अनि जेठी कता, जेठी खोइ त?
भएको के हो? हजुर, जेठी पनि आउनु भएको छ।
मुद्दा चल्दैछ, अदालती प्रक्रिया छ।
हजुर हजुर,
अब मुद्दाले के गर्छ, ल्याएको छ भनेर मात्र प्रमाण पुग्नु पऱ्यो नि त।
कस्तो कस्तो प्रमाण त अघि तपाईँले जान्छौ भनेर भन्नुभएको फोनमा हामीले सुनिरहेछौँ।
ल्याएको छ भनेर
यहाँ नजिक सबैले चाहिँ अहिले यहाँ नजिक यहाँ देख्ने मान्छेहरूले चाहिँ यहाँ नजिक लिएर आउनु भएको छ भन्ने कुरा छ।
ल्याएको नि, अब पकाएर खुवाउनु पऱ्यो।
अनि अब ठाउँको ठाउँ लुकाउनु भयो भने त्यो तपाईँकै ठाउँमा छ होइन?
होइन, म लुकाउँदिनँ, मलाई के
अनि खोइ त श्रीमती चाहिँ बेसी नै छोड्नुभयो?
म जस्तो हिँड्न सक्छ नि आइमाई केटाकेटी।
होइन, त्यो त सक्दैन। आउँदै हुनुहुन्छ भन्नु न कि आउँदै हुनुहुन्छ भने आउँदै हुनुहुन्छ।
ऊ त भरे आउँछ हौ दाइसँग।
के गर्न जानुभएको बेसी?
घाँस लिन गएको नाम्लो डोरी, त्यतिकै बसेर भएन,
अनि तपाईँ त यति बौद्धिक मान्छे, खानेपानीको अध्यक्ष पनि के चलाउनु भएको रहेछ, त्यति राम्रो आमा हुनुहुँदो रहेछ।
सबै थोक गरेको।
अनि यो उमेरमा कति 63 वर्ष पुग्नुभयो अरे होइन? 63 वर्षको उमेरमा 45 वर्षको चाहिँ अनि अर्को फेरि बजै खोजेर हिँड्नुभएको, के बाध्यता पर्यो त्यस्तो?
त्यो त ल्याउनै पर्यो, पकाएर खुवाउनु पर्यो, साथ चाहियो, साथ भएन।
हजुर, भएन।
एउटा जोगी आउँछ, लम्पसार परेर ढोक्छन्, आफ्नो लोग्ने कता हो थाहा छैन।
हजुर
भात पकाएर उसले राखेको छ भाँडामा, आफूले गएर छोएर खान पाइएन।
हजुर हजुर
यहाँ धेरै छन्। त्यही भएर मैले अदालतमा मुद्दा हालेँ, मानव कि मानव चामल मलाई डिभोर्स they कि अंश लि भनेर।
हजुर।
त्यस पछाडि मानव चामलको मुद्दा हालिरह अस्ति 10 लाख रुपियाँ झोलामा हालेर माथि गएर कहाँ रोएर त्यो अदालतै थर्काइ जम्मै ऊ भएर क्यान्सल गरी 5 लाख चाहिँ गुम्रिएकै हाली, 5 लाख खोज्न पाइयो।
प्रमाण हुनुपर्छ, त्यसै हुन्छ भनेर
ल प्रमाण त कहाँ
दिदी,
छ छ छ हुन्छ ल।
छ मसित,
अब अहिले सुन्नु न,
दिदी, त्यो भाइलाई भित्र राखिदिनु न,
छोरो छ,
सुन्नु न दाइ,
नानीलाई भित्र राख्नु न, त्यस्तो कुरामा नगर्नु।
छोरो छ।
सुन्नु न दाइ, अहिले चाहिँ अब के कुरा आएको छ भने हामीलाई जो पीडित भयो त्यो पीडितले चाहिँ हामीलाई कल गर्छन् होइन?
हजुर भन्नु।
हजुर पीडित हुनुभयो भने हजुरले पनि हामीलाई कल गर्नुहुन्छ।
हजुर,
अब तपाईँको श्रीमती अहिले पीडित हुनुभयो हुनु भएन हामीलाई कल गर्नुभयो है, अब उहाँले भन्नुभयो।
यो हाम्रो यस्तो छ, अदालती छ, ओडामा पनि छ।
हजुर हजुर हजुर।
मानव चामलको पहिले नै अदालतले रोकिदियो त्यहाँ, यो मानव चामलको पैसा त्यहाँ छेत्रीको नदिनु भनेर, अनि अदालतमै दिनु भनेर मैले अदालतले गएर पैसा दिएको।
40 वर्षसम्म बैंस र ऐस टाउनले चुसेको छ।
त्यो पैसा छैन,
म त मर्दा कि गर्छु नि, ठाउँ पुगिहाल्छ नि।
के गर्ने त अब? के म लाने? मलाई लाने भने म अहिले जान्छु, जान्छु म त।
जा लाने जाउँ
अनि आफ्नो श्रीमानलाई लान त पाइहाल्नु नि, श्रीमतीलाई श्रीमानलाई
पाइहाल्छु नि त, म किन पाउँदिनँ? मेरो श्रीमान हो,
घर छोरा छोरी आएर तेरो फेरि नगर्नु नि, गर्छ नि गर्दैन।
केही पनि गर्दैन म। मेरो श्रीमान, म त अँगालो मारेर लिएर जान्छु। किन लान्न? म यी छेउमा गएर बस्छु यी मेरो लोग्ने होइन भने म भन्न सक्छु यी
एक्लो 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 भएर बसेको छ यो, न छोरा न
किन त्यस्तो भयो?
मलाई प्रमाण पुर्याउनु पर्यो कि रन्डीको भात लाउनु पर्यो कि मेरो पैसा यही हो नि त। यी
म त
बस्नु
हो
बस्दिनँ, बस्दिनँ, बस्दिनँ
बस्नु यहाँ आउनु न, यहाँ
हो
तँसँग बस्दै बस्दिनँ म। बस्ने भएदेखि म फेरि बसिहाल्थेँ नि।
नबसेर
ए यहाँ उहाँसँग नबसे पनि यहाँ आउनु नि, लु यहाँ आउनु त,
एक ओह्राले
4 महिना माथि गएर घरमा बस्दा नि यसले मलाई छोडेर ऊ तलतिर बस्ने, म घिउ र दुध बोकेर यसलाई ल्याएर खुवाउने मै हुँ।
यहाँ आउनु, यहाँ आउनु त।
सबै छोरा छोरी नाति नातिना सबैलाई थाहा छ।
नातिना सबैले हेरुन्।
अनि यस्तो क्या दाइ, अब किन चाहिँ तपाईँलाई अहिले बस्दैमा उहाँ नै ए आमा नै त्यत्रो दुई दुईवटा छोरा,
मैले यो मलाई छोराले गर्दाखेरि बाउ बरु एकातिर जाऊ, यो दुःख न
म सुन्छु, म स्वास्थ्यको स्वयंसेविका हो कि म गीता किताब पक्रेको छु। म त गीता लिएर हिँड्छु, बुझ्नुभयो?
लो लो तेरो किताब राखिराख।
म त पुस्तक लिएर हिँड्ने हो, म झुट बोल्दिनँ, बुझ्नुभयो?
अनि के बाध्यता परेर चाहिँ तपाईँको यस्तो भयो?
मलाई त पकाइ खुवाउने चाहियो, श्रीमती चाहियो, श्रीमतीले भएन।
आजसम्म कसले दियो?
यहाँ बस्नु न, ठिक छ, तपाईँलाई पकाइ खाने चाहियो, श्रीमती चाहियो।
त्यो मेरो मनै भन नि त्यो।
अब श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याउनु भयो होइन, अब भए पनि समस्या त आयो होइन, ठिक छ।
समस्या केही आउँदैन, अदालती प्रक्रिया छ।
अब उहाँ
अदालतले अब भोलि पर्सि के गरिदिन्छ त्यही गर्छु। अब मेरो 3 गतेको पेसी छ, जानुपर्ने।
त्यही, हजुर हजुर,
अस्ति 25 गतेको तारिक भ्याएर आएँ।
सुन्नु, असार म भन्छु ल, सुन्नुहोस्, असारको 28 गते मेरो बुढाले मलाई सुताएको हो। यी बुझ्नुभयो? असारको 28 गते उही धर्म यी गित्ता समाएर भनेको छु, बुझ्नुभयो?
त्यो धर्म त्यो धोतीको झारमा नल्याए मलाई।
लु त्यहाँ टिप्नुहोस्। 28 गते असार।
यो छोड न, यो छोड।
किन छोड्छु त म? मेरो लोग्ने हो, भेटेको छोड्छु त म? छोड्छु।
लोग्ने हो भने बसी घरै पकाइ खाने तँलाई चाहिँ
ए बस्छु, ए बस्छु यहाँ त, यहाँ बस्छु यहाँ।
त्यसरी होइन, दुईजना ऊ नगर्नु न। मेरो यस्तो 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 भयो, यहाँ सुन्नु न आमा।
अनि सुताको प्रमाण यी, बुझ्नुभयो?
होइन स्वास्नी नसुताए को सुताउँछ?
हो त किन खाना दियो कि दिएन नि त?
होइन कस्तो कुरा गर्छ हौ?
हो किन ल्याइयो त? हो त्यसले हो, तपाईँहरूले खिच्नुहोस्, म भन्छु।
होइन यस्तो आमा, अब
कतिवटा बच्चा बच्ची छन्, कतिवटा छन्,
ल्याउनु भयो होइन, यस्तो हो कि
हजुर
कतिवटा छन् केटाकेटी उहाँ?
केटाकेटी सबै बाउतिर छन्, आमातिर त घोघ मात्रै।
अनि त्यो ल्याएदेखिको त त्यही
किन
आमाले अर्कै छोरो ल्याएर पालिरहेछ,
भएर त ठुल्ठुला भयो त के अहिले
हो?
धर्मपुत्र पालेको भन्दै पालेर छोरो यहीँनिर भागिरहेछ, अगाडि के हेरेर बस्नु भनेर।
भनिरहनु पर्छ र।
हो बेल्लीबाट मैले टाउका ढुङ्गा बोकेर आजभन्दा 5 वर्ष अगाडि पनि ढुङ्गा बोकेर मैले घर बनाएको घर आज लथालिङ्ग शत्रु हँसाएर हेर्नु, तपाईँहरूलाई मैले बोलाएको फोटो खिचेर लिइदिनुहोस् न भनेर।
हजुर
उहाँ आमाले हामीलाई फोन गर्नुभयो होइन, मेरो यस्तो यस्तो समस्या भयो, अब श्रीमानले अर्को श्रीमती लिएर हिँड्नुभयो,
म जुकाले खुन जसरी चुस्छ नि म छोड्नेवाला छुइनँ।
अनि
जहाँ गएर जसरी भन्छ जहाँ न्याय पाइन्। 57 वर्षको उमेरमा रस र बस चुसिसकेपछि फाल्न पाइन्छ?
अस्ति अदालतमा यो कुरा गर्नु पर्थ्यो क्या।
गर्छु, गर्दैछु। के को मैले ठाउँ पाएको खोजेको थिएँ, पाएँ नि।
त्यसपछि त
अस्ति पैसा गप्प ब्यागमा हालुन्जेल चाहिँ त्यो त लाग्ने,
नहालौँ त्यसले के गर्नु त? 30 लाखमा मैले त्यही मलाई 4 लाख रुपियाँ पाएको छु, अर्कालाई खुवाउन लगेर के गर्न मुद्दा हालेको?
तेरै दाजुले खा त 50,000।
अनि तपाईँका दिदी, तपाईँका छोरा छोरी त अनि ठुल्ठुला छन् अनि उहाँहरूले चाहिँ के भन्नुभयो अहिले?
खाउँ न त नि, दिएपछि खान्छ नि त, दिन्छु त।
उहाँले यहाँ घर
उहाँ पैसा वाल हुनुहुन्छ, उहाँले सबै किनेको छ।
हो ऊ
उहाँ दारू पिउने मान्छे, म साधु हुँ, मेरो
त्यही पनि त छोरा
सुन्नु न आमा, अब सुन्नु, समस्या आयो, जे भयो भयो, अब यसको विकल्प के छ होइन, तपाईँ के गर्नुहुन्छ?
सत्य हुँदैन। विकल्प
तपाईँले मेरो एकछिन, तपाईँले जुन उहाँ तपाईँको श्रीमान दाताराम होइन प्याकुरेलसँग मैले मेरो सबै फेसबुक फोन लाग्न छोड्यो, मलाई यो भयो होइन भन्ने कुरा गर्नुभयो, हामीले उहाँसँग भेटाइदिउँ।
उहाँलाई सोध्नु त के छ? हो यहाँ हेर्नु,
अब हामी मात्रै पनि सर्वैसर्वा होइन होइन, अब अदालत त छ होइन, कानुन छ, तपाईँहरू कानुनी प्रोसेसमा गएर अब तपाईँहरू सँगै बस्नुहुन्छ कि उहाँले भने जस्तो उहाँले त डिभोर्सको अब मुद्दा हाल्नु भएको छ क्यार
यहाँ हेर्नुहोस्, म
हालिसक्यो।
होइन, अब के गर्ने होइन, त्यो हिसाबले तपाईँहरू चाहिँ अब तपाईँलाई चाहिँ कसरी सजीकरण हुन्छ त्यो चाहिँ अब कानुनले जे दिन्छ त्यो त अब गर्नु पर्यो होइन। तर यो उमेरमा चाहिँ अब उहाँ 57 वर्ष, तपाईँ 63 वर्षको उमेरमा चाहिँ अब होइन आफ्नो श्रीमतीलाई नै भरिसके चाहिँ होइन, अब कसरी हुन्छ उहाँलाई अब टाइम दिएर उहाँलाई भनेर गर्नुभएको भए हुन्थ्यो।
यहाँ हेर्नुहोस्, फोन यहाँ हेर्नु।
अहिले अर्को यो उमेरमा त बिहे गर्नु भनेको त होइन अलिकति ऊ पनि देखिन्छ होइन।
होइन मलाई त समस्या छ नि त हौ, पकाएर खुवाउनु पर्यो।
आसाममा कसले दियो भनेर सोध्नु?
तपाईँले पकाउनु भएन?
आजसम्म म एक्लै खाँदैछु, अलिक होस गरेर बोल्ने
आमाका घर जानुभयो र 6 महिना बस्नुभयो, बुझ्नुभयो?
हो।
मैले घर स्याहार्नु पऱ्यो परेन?
अब स्वास्नी नभएपछि आमाकोमा जानु परेन।
लु भन्नु त, गाई बस्तु गोठ छ नि त,
अनि त्यतिखेर तपाईँहरू सँगै बस्नुहुन्न थियो?
प्रमाण छ।
म भन्दैछु त 4 महिना माथि म बस्दाखेरि उसलाई दुध र घिउ लगेर टक्राउनु पर्छ।
ऊ नआउने अनि के सुन्नु न, घरमा लुगादेखि लिएर चप्पलसम्म मैले राखेको छु, उहाँ बसेको होइन भन्नुहुन्छ भने अनि
कति वर्ष भयो छुटन भएको चाहिँ?
अब यहाँ सुन्नु न, दुवैजना सेतै फुलिसक्नु भएको, तपाईँहरू बा र आमा हुनुहुन्छ, यो उमेरमा अब छोराछोरीलाई पनि कस्तो नमिठो लाग्छ नि त अब यसरी छुट्टिनु पर्दाखेरि, तपाईँहरू त मिल्दा राम्रो हुन्छ क्या।
हाम्रो पहिलेको हेर्ने हो,
मैले तपाईँलाई बाटो ढाँटिनँ नि, हो कि होइन? लु भन्नु।
प्रमाणसहित छ।
तपाईँले उहाँले श्रीमती ले भनेर ऊ भनेको,
म पोहोरै 1 वर्ष भइसक्यो।
अनि तपाईँले श्रीमती ल्याउनुहोस् भनेर भन्नुभएको?
अनि कुट्न थालेपछि के अन्त कुटेर जाली फुटेको होइन, अहिले कुटेर जाली फुट्यो।
ओए कुटेको छुइनँ है, अहिले छोरो आउँछ छोरी आउँछन्, साँची प्रमाण छन्।
अनि आउन् ती छोराछोरीको, किन छोराछोरी सम्हालेर नबसेर स्वास्नी चाहियो? मलाई लोग्ने चाहियो, लु मलाई लोग्ने देखाइदिनु छोरो।
लोग्ने खोज्ने हो भने माथि जाने, माथिल्लो घरमा किन गयो कि?
कहाँ माथि म लोग्ने चाहियो मलाई। तपाईँलाई स्वास्नी चाहिन्छ भने मलाई लोग्ने चाहियो नि त, मलाई लोग्ने चाहियो।
त्यतिखेर चाहिन्थ्यो लोग्ने। अब मुद्दाको प्रक्रिया छ, मुद्दा फैसला हुन्छ,
मुद्दा सुद्धा तपाईँहरूले यो जसरी हुन्छ मिलाइदिनु, म
अदालतले जे गरिदिन्छ म त्यही गर्छु, म कसैमा कोहीमा हो।
अब हामीले मिलाउने त यस्तो हो क्या,
अहिले जानुपर्छ, चौकी जानुपर्छ भने जान्छु म,
प्रमाण पुर्याइदिनु न।
आमा र बुवालाई भेटाइदिउँ हामीले होइन,
तर म 3 गते चाहिँ मैले अदालत पुग्नुपर्छ, पेसी छ मेरो।
अब के बाँध्नु, मिलेर बस्नु के सकिन्छ नि,
आमा र बुवालाई हामीले भेटाइदिउँ हो, उहाँ दाइले भने जस्तै
म मिलेरै बस्छु,
मिलेर बस्ने।
मिलेर बस्नु, दुवै श्रीमती मिलाएर राख्नुहोस्, त्यो नै बेटर हुन्छ होइन।
अब के तपाईँका उहाँकै होला एउटा छोरो छ भन्नुहुन्छ, दुई तीन छोरी छ भन्नुहुन्छ, नाति नातिना जन्मिया छन् अरे।
त्यो अब के हो भने यो उमेरमा आएर ती बच्चा ती छोराछोरी छन्, छोराछोरीलाई पनि आमा बुवा भन्ने ऊ पनि हुन्छ, किन तपाईँहरू भिन्नता हुनु, मिलेर बस्नुहोस्।
उतिखेर तपाईँ र दिदी तपाईँले त्यो बेला
तपाईँले ल्याउनु भयो
तपाईँ पनि
छोराछोरी हुँदा आफ्नो पोइलाई त पर्खिनु पर्छ पर्दैन?
तपाईँहरू नबस्नु, नबोल्नुहोस्।
हो त्यही
मेरो घरको व्यथा के थाहा?
स्वास्नी ल्याउनु हुँदैन
हो,
उही सुन्नु,
म छु।
मेरो पनि व्यथा त्यस्तै छ, तैँले भन्नै हुँदैन।
यहाँ सुन्नु, कुटेर लडाउनु भयो, छोरा बुहारी नभएदेखि प्यार हुन्थ्यो, यसो गरेर समाए मेरा छोरा बुहारीले।
कुट्न त कुनै कुरामा लोग्ने स्वास्नी झगडा भइहाल्छ नि, अनि लोग्ने स्वास्नी झगडा त भइहाल्छ नि।
अनि मलाई भरे सबै बोलाएछन् मान्छे, कस्तो हुन्छ? तपाईँ त बुढेसकालमा स्वास्नी कुट्न जानुहोस् त बुहारी, नाति नातिनाको अगाडि पुर्लुक्क डङरङ्ग लड्दा कस्तो हुन्छ?
ए बाबा, कुनै कुरामा कुट्नु हो होला।
छोरा बुहारीले सम्हाले। अनि त्यहाँदेखि छोरा बुहारीले सम्हालेपछि पनि लड्न भित्तामा ठोकिएकोले कानको जाली फुटो। अनि हस्पिटल गएँ, औषधि गरेँ। त्यो दिन कस्तो आयो मलाई। मलाई योभन्दा 5 वर्ष अगाडि पेटभरि खान नपाएको मैले, दाउरामा यो तालु थिएन मेरो।
तपाईँकै हातमा थियो, बनाएर खानु पर्थ्यो त।
उहाँ एकचोटि सर दाइ होइन, तपाईँको श्रीमतीलाई पनि बोलाउनुहोस् है,
अनि हुनु पर्यो नि त। म
ऊ त अहिले भरे कतिखेर आउँछ।
बोलाउनुहोस्, उहाँको पनि इच्छाहरू के छ अब होइन, के भन्नुहुन्छ उहाँले।
होइन, म घर जानुहुन्छ भने म मिलेर बस्छु, लिएर जान्छु, सक्यो।
तर तपाईँले अब दुवैजना श्रीमतीलाई राखेर छलफल गराएर अब निकास त दिनु पर्यो होइन। बिचरा यति अब बुढी भएको आमालाई पनि त
म लिएरै जान्छु, सँगै बस्ने हो,
तपाईँले अहिले
अब तपाईँको
यहाँ चाहिँ म बस्दिनँ।
यो भ्रममा पर्नु भएको छ कि यो बुढो भएको मान्छे होइन?
मानवता धर्मले पनि होइन।
होइन, तपाईँहरू अहिले भ्रममा पर्नु हुँदैछ कि?
अनि 57 वर्ष भएपछि
अदालतले त उहाँ अस्ति माथिबाट हाकिम झरी झरी उहाँको मुद्दै लिएर नआउनुहोस् भनेर हप्काएर पठाएको छ।
किन त्यस्तो गर्नु?
साइरन बजेको पाँचै तल यो रुएर लास्टमा नाटक गरेर, लास्टमा नाटक, छोरो हो हो, बुढी बुढो हो हो, अलग अलग बस्ने हो हो भनेर भन्यो।
अनि रुन आउँछ आउँदैन,
भरे गर्ने बेलामा चाहिँ वा गर्दैन त पाँचै साइरन बजेको,
सजिलो हुन्छ।
सबै साइरन बज्यो।
पाँचै तलनमा बाहिर त यत्तिकै राइफलवाला त आम्मामा त के भयो
हजुर हजुर।
अनि यो उमेरमा डिभोर्स भन्दा कस्तो हुन्छ सुन्नुहोस्।
आपतकालीन भनेर अनि पैसा झोलामा हालेर त्यसो गरेन। धन्न छोराको पालो पनि ब्याग खोज्नु पाएँ, टाँसेर फुत्त फ्यालिदिएर मैले
हो ठिक छ, छोरो पनि मलाई चाहिएन, तर
5 लाख चाहिँ मैले तन्काउनु पाएँ। नभएदेखि त्यो सबै बोकेर
अनि
दिदीले बिताउनु भएछ क्या त लोग्नेसँग छुटनामै नहुनु पर्थ्यो पहिलेदेखि।
यस्तो नाटक गर्ने मान्छे हो कि यो। यस्तो हो
जे भए पनि झगडा हुन्थ्यो, बाज्नु हुन्थ्यो, एकछिनमा मिल्नु पर्थ्यो।
हो त्यतिखेर बाजेर नि, त्यतिखेर झगडा गरेर मान्छेसँग राखेर जे गरेर भए पनि मिलेर दुईजना बस्छौँ भनेर बसेको भए त्यो बेग्लै कुरो हुन्थ्यो।
अब तपाईँको लोग्ने मान्छे भनेको कस्तो हुन्छ तपाईँको अब भने।
हेलो बोल त लु, यहाँ बुझ्नु छोराकोसँग पनि कुराहरू के के हो,
हेलो,
हजुर सर, नमस्कार सर। के भएको छ?
नमस्कार। हजुर नमस्कार।
यहाँ आएर पुरा गर्दैछ।
तपाईँको मम्मीले चाहिँ हामी कहाँमा एउटा समस्या आयो भनेर होइन
हजुर।
भन्नुभएको थियो। हामी चाहिँ मिडियाबाट हो है।
ए हजुर हजुर
अनि यहाँ अहिले तपाईँको बुवा आउनुभएको रहेछ रौतामाईको पोखरी भन्ने ठाउँमा घर किनेर पनि बस्नु भएको छ, कान्छी श्रीमती ल्याउनु भएको रहेछ होइन,
हिजो अस्ति लिएर आएको भर्खर,
हजुर
कान्छी श्रीमती ल्याएर बस्नुभएको रहेछ। अब तपाईँहरू पनि त अब यसो अब दिदी बहिनी हुनुहुन्छ होला, दाजुभाइ हुनुहुन्छ होला, आमा बुवा त यो उमेरमा छुट्टिएको राम्रो हुँदैन होइन। अब उहाँ बुवा अब 63 वर्षको हुनुहुँदो रहेछ, आमा 57 वर्षको हुनुहुँदो रहेछ।
गल्ती कसको उनीहरूले नै भनिदिइहाल्छ।
अनि आमाले चाहिँ हामीमाथि चाहिँ हामी अलिकति बुवा कन्ट्याक्टमा आउनु भएन, म यस्तो अवस्थामा छु यताउता भनेर हामीलाई भन्नुभएको थियो। अनि हामीले चाहिँ आमासँगै चाहिँ यहाँ बुवा चाहिँ रौतामाई पोखरीमा बसेको थाहा पाएपछि हामी यहाँ आएको हो कि।
हजुर हजुर।
त्यो भएकोले तपाईँहरूको कुरा तपाईँहरू नै अब मिलाएर सर्ट आउट गर्नुभएको भए झनै राम्रो हुन्थ्यो। अब हाम्रो चाहिँ भनेको बुवा र आमाको चाहिँ अब यहाँ भेट गराइदिने हो, त्यसपछि तपाईँको अब जति त अब कानुनले गर्ने हो कुरा चाहिँ। अब तपाईँले अब आमा भने पनि बुवा भने पनि अब आमा र बुवा नै हो नि त यो कुरा खासमा चाहिँ बुवा र मम्मीको।
होइन, हामीहरू मिलाउन चाहिँ खोजेको हो कि सर। अब सामान्य मतभेदबाटै कुरो सुरु भएको हुन चाहिँ अदालतसम्म पुगेको कुरो अब अहिले मुद्दा चलिरहेछ, धेरै बोल्न पनि।
हजुर
अब मिलाउन त हामीले सकभर प्रयास गरेको, तर अब के छ भन्दा बाबा उता छुट्टै बस्ने इच्छा गर्नुभयो, उता छुट्टै जानुभयो, मम्मी पनि छुट्टै बस्ने इच्छा गर्नुभयो, छुट्टै बस्नुभयो। अब म यता जागिरको सिलसिलामा अन्यत्र छु।
हजुर
त्यो हुनाले मलाई पनि ठ्याक्कै उहाँहरूको भनौँ न अवगत रूपमा चाहिँ के भएको भनेर ठ्याक्कै भन्न मलाई पनि गाह्रो हुन्छ। अब मैले देखेसम्म चाहिँ सामान्य मतभेदबाट कुरो अगाडि बढ्दै बढ्दै त्यहाँसम्म पुगेको।
हजुर हजुर।
कुटेको हो कि होइन भनेर सोध्नुहोस्, सोध्नुहोस्।
अब
अनि मम्मीले त अनि बुवाले कुटेको होइन भन्नुहुन्छ, मम्मीलाई बुवाले कुटिराख्नुहुन्थ्यो?
त सधैँ कुट्नु भएको थियो है। एकचोटि घराएपछि झगडै ठुलै पर्दाखेरि चाहिँ बाबाले एकपटक एक झापड भन्नु न सिकाउनु भएको थियो,
हजुर।
अनि बिहोस हुनुभयो,
त्यति चाहिँ मलाई थाहा छ।
त्यति हो।
अब त्योभन्दा बाहेक म नहुँदा हुँदा अब अरू केही छ भने त्यो चाहिँ म जान्दिनँ।
त्यही त बिहोस भएँ म,
बिहोस भएको। छोरा बुहारीले अगालेको मलाई,
अन्यायमा परेँ म सर। अब म अहिले एक्लै भएको छु, यताको घर घडेरी पनि बेचेर चाहिँ अहिले उहाँ जानुभयो। अब मलाई केही छैन, अब मैले पाउने सेवा सुविधा म पनि त बाँच्नु पर्ला भन्ने जस्ता कुरा गर्नुहुन्छ क्या मम्मीले।
मलाई बिहा चाहिँ
त्यो त हो। अस्ति हामीले मैले अदालतको तर्फबाट पनि मेलमिलाप गरेर खर्च आदि सबै छुट्याइदिने, सम्पत्ति छुट्याइदिने आदि कुरा पनि गरेको थिएँ।
अनि यहाँ सुन्नु न सर, यहाँ सुन्नु न, मेरो कुरो के हो भने यो बुढेसकालमा आएर मान्छे कति न बाँचिन्छ।
त्यतिखेर फेरि
आमा पनि अब 57 वर्ष पुग्नु भएको रहेछ। अब यत्रो वर्ष तपाईँहरू पनि त्यही बुवा त्यही आमा कै अब होइन कोखबाट जन्मिनुभयो, आमा मात्र नभएर पनि जन्मिँदैन, बुवा मात्र नभएर पनि जन्मिँदैन होइन। त्यो हुनाले अब यो उमेरमा आएर चाहिँ बुवा र मम्मी छुट्टिएको प्राय गरी कुनै सन्तानले पनि हेर्न चाहँदैनन्। भरिसके अब ठिकै छ नि त, कुनै मान्छेमा प्रब्लम भयो भने अब कान्छी आमै ल्याए पनि बुवाले दुइटै श्रीमतीलाई मिलाएर राख्दा चाहिँ अझै बेटर हुन्थ्यो नि त।
हो धन्यवाद, त्यो यो कुरो
अब किनभने तपाईँको अब मुद्दा मामला आफ्नो श्रीमान श्रीमती पहिला अब उमेर हुन्जेल चाहिँ अब त्यही श्रीमान श्रीमती राम्रो भयो, अब त्यही श्रीमान श्रीमती राम्रो हुँदाखेरि छोराछोरी जन्मियो होइन।
हो, म पनि मिलेरै बस्न चाहन्छु
अनि अहिले गएर चाहिँ अब किन चाहिँ अब यस्तो गर्ने त, मान्छे त कसैले पनि अजम्बरी त लिएर आएको हुँदैन सर।
मलाई माछा मासु चाहिन्छ, माछा मासु पकाएर खुवाउनु पर्यो, खानु पर्यो, बस्नु पर्यो, सँगै बस्ने।
र त बस्नु पर्यो सँगै। तर यहाँ
बनाएको छु घर तिमीले छ।
म त यहाँ त आउँदिनँ, मलाई
लोग्नुहुन्छ, मिलाइदिनु।
लोग्ने जहाँ जान्छ त्यहीँ जाने हो, स्वास्नीको घरमा जान्न।
हो जाने के
त्यही हो, त्यही हो, जहाँ लोग्ने छ त्यहीँ जाने।
अब हामी त अब भेटाइदिने हो बुवा र
जहाँ लोग्ने छ त्यहाँ बस्ने हो
कहाँ जान्छ त?
मम्मीलाई, उहाँहरू छलफल गर्नुहुन्छ,
भने ठिक छ।
उहाँको जन्म हुर्किएको उहीँ।
अब के गर्नुहुन्छ अब त्यही हो है सर।
अब अहिले पो डह्रो हुनुभएको छ त, कोरोनाले खाएर केही गर्न सक्दिनँ, यो गर्न सक्दिनँ।
तपाईँहरू अझै छलफल गर्नुहोस्।
अब तपाईँ जहाँ बुढो त्यहीँ बस्ने हो, उहाँ गयो उहीँ बस्ने, यहाँ आयो
होइन, यो त देखाउनु
हो नबस्ने,
यहीँ बस्ने।
भने अब यहाँ घाँस काट्न गएको
के भन्नुहुन्छ त्यही भन्नु।
हुन्छ सर, हुन्छ।
म स्वास्नीको।
सम्पत्ति त उहाँको हो नि त,
पहिले बिताइहाल्नु भयो, पहिले चाहिँ कभर गर्नु पर्थ्यो, बुढो कभर गर्नु पर्थ्यो।
किन कभर गर्नु? अहिले के भएको छ
अब सुन्नु है बुवा होइन, अब तपाईँ एउटा त्यो क्षेत्र बारा क्षेत्रमा अलिकति होइन राम्रैसँगले बस्नुभएको भन्ने कुराहरू आमाको मुखबाट सुन्यो, जेसुकै खानेपानीको एउटा नेतृत्व गरेर बस्नुभएको मान्छे होइन। अब अहिले जागिर छोडेर अब तपाईँ आफ्नो काम अब बाध्यता होइन,
म अहिले गाउँमै गएँ भने पनि
त्यो अनुसारले सुन्नु न, त्यो अनुसारले गर्दाखेरि के
सर? त्यो हटाइदिनु न, निस्किन्छ क्या फोटोमा।
किन यो निस्कियोस् न त। म यहाँ घाँस काट्न गएको मान्छे के गर्दा, काम गरी खाने मान्छे हो म।
फरक होइन। अनि त्योबाट तपाईँको चाहिँ के हो भने तपाईँको अहिले गएर चाहिँ होइन जुन अब आमा यो उमेरसम्म होइन अगाडिबाट चाहिँ अब तपाईँको यत्रो वर्ष अब कति वर्ष तपाईँहरू अब सँगै बस्नुभयो त्यतिखेरसम्म राम्रो भयो, यो उमेरमा आएर
झोलामा पैसा त्यत्तिकै आउँदैन, खसी बोका पाल्नु पर्यो। अब मैले साँच्चै कुरै खोल्नु पर्यो भने त अहिले यहाँ अप्ठ्यारो पर्छ फेरि।
अब त्यो चाहिँ के के छ तपाईँहरूको होइन। तर तपाईँको अब के हो भन्नुहुन्छ भने
म जस्तो लोग्ने त कसै कसैले मात्र भेट्छ।
त्यो चाहिँ तपाईँहरूको पारिवारिक कुराहरू हो, के के छ त्यो हामी जान्दैनौँ। हामीले चाहिँ भन्छौँ कि जो बुवा र आमालाई हामीले भेटाइदिउँ होइन।
सुन्नुहोस्, म
भइगयो, मिलेर बस्यो भने बस्छ, घर छँदैछ, दुईवटा कोठा छँदैछन्, खट्याइ ल्याएकै छु।
भेटाइसकेपछि यो उमेरमा पनि हामी के भन्छौँ भने
कि म जानुपर्छ, जानुहुन्छ र उहाँ मिलेर बस्छु भन्नुहुन्छ भने
मिलेर बस्नु पर्यो।
उहाँ त बस्दिनँ म, स्वास्नीले बनाएको घरमा म बस्दिनँ,
उहाँको बनाएर बस्नु नि त, के त्यस घरमा अटिन्छ पनि कि मावला जहाँ ठोक्छु लगेर कि होइन भने जानुभएको छ भने
बनाउँदिनँ म, मैले बनाइसकेँ यहाँ घर। होइन, माओलाई ठोकिस् भने त गजब भोलि नै निकाल्छन् छोराछोरीले, त त झन् पङ्गु हुन्छस्।
हो मेरो कुरो त्यो होस्, पङ्गुम हुँदो रहेछ कि के के हुँदो रहेछ त
त्यो गाउँलेले नै तँलाई पङ्गु बनाउँछन्।
ल बनाउनु
यहाँ अहिले बाहिर बाहिर आएर यो मिडियामा बोले जस्तो हुँदैन क्या, गाउँमा बोल्नलाई
हुँदैन हुँदैन। प्रमाण चाहिँ अब चाहिएको थियो, प्रमाण भइसक्यो, खोज्नु पर्दैन।
अब
मैले पनि मेरो उमेर फर्काइदिनु पर्यो, म त्यति नै मुद्दा हाल्छु, मेरो जोबान फर्काइदिनु पर्यो, म गरेर खान्छु,
खोज्नै पर्दैन। भइगयो,
लु आमा बुवा यहाँ हुनुहुन्छ, बुवासँगै लु उमेर फर्काउनुहुन्छ कि के गर्नुहुन्छ, लु सल्लाह गर्नुहोस् है।
होइन भने हो कि घर जानुपर्छ।
सल्लाह होइन, ऊ जाने हो माथि।
हामीले भेटाइदिने काम हामीले भेटाइदिएको छौँ।
आज सुन्नु न, सुन्नु न, कि ढेँडो खायो नि रोटो खायो नि दुई गाँसुले खाएको म खान्छु, सँगै बस्छु, तर
हजुर ल हजुर
एकदम सही कुरा हो तपाईँ।
ओइ सही
हो,
म यो पहाड टेकेर म अब बुढेसकालमा बस्दिनँ।
हो, तर यहाँ घरमा बस्नु पर्यो,
बुढो जहाँ बस्छन् त्यहाँ चाहिँ बस्नै पर्यो।
बस्नै पर्यो।
बस उसको सम्पत्ति उहाँ जन्मथलो, उहाँ किन म यहाँ आउनु?
होइन होइन, यहाँ केही दिन बस्ने, चित्त बुझाउने, लिएर जाने फेरि सँगै।
ओ
तपाईँको यहाँ
मैले बोक्ने हो र? मैले त कुरो त्यही हो, फर्काउने
लाने
अनि तैँले के मलाई अहिले बाँधो कसाएर लाने उता?
कि पैसा हो र?
लु लैजा त हेरौँ।
ल हेर्छु जे के दिनुपर्छ पुग्ने खाना पुग्ने मलाई
ओग्ने बारी 5 कट्ठा बारी ओगटेर बसिरहेछ।
दुनियाँले छोड। मैले गीताको किताब समाउन लाएँ, तपाईँहरूले देख्नुभयो नि,
उहाँले
उसले माना चामल पाउँ भनेर मुद्दा हालेको,
एक ओछ्यान भएको थियो नि
हजुर
मैले 10 लाख रुपियाँ दिने भएको माना चामल बापत भनेर होइन, त्यो पैसा कुम्ल्याएर चाहिँ अनि उहाँ गएर नाटक
असारसम्म भन्ने कुरो सुन्नुभयो नि। उहाँले गएर किन फागुनका दिन डिभोर्सको मुद्दा हाल्ने कुन यो
आमा
गरिरहेको त्यस्तो गरेको।
धर्म थियो कि थिएन?
आमा यहाँ सुन्नु न, तपाईँले के अरे माना चामल मुद्दा हाल्नु भएको थियो अंश पाउँ भनेर?
अनि सुन्नु न, उहाँले डिभोर्स र
मैले चाहिँ अंश कि अंश लिए कि डिभोर्स they भनेर हालेको थिएँ, अनि उसले माना चामलको थपिछ, मैले माना चामल पुरा गर्न भनेर त्यो उ गरेँ, अनि अंश दिने
हजुर हजुर
ऊ गरे होइन, 30 लाखमा घर बेचेपछि म 10 लाख पाउँदै पाउँदैन थियो सर, लु भन्नु त, लु भन्नु।
भनेर। ओ अहिले नि जग्गाको पाउँदिनस् अदालतमा।
अनि ऊ त्यो कसले कसले गरेको थियो? गर्ने बेलामा दुईजना भएर गरेको हो कि होइन?
मैले त त्यो माना चामल मिलाएर दिएको।
उहाँले मलाई 5 वर्ष छोडेर हिँड्दाखेरि घरमा काठ र ढुङ्गा यो टाउकामा बोकेको मैले,
अनि एउटा मायाले पनि उहाँलाई अब दिनुभएको भए हुन्थ्यो
अनि दिँदैछु
बुझ्नुभयो?
त,
त, 10 लाख त मैले दिएको त, तर नाटक चाहिँ किन गर्नु त?
ऊ सुन,
दिनुभएको 10 लाख।
कोसँग बस्नु भएको छ दिदी तपाईँ?
खोइ दिनुभयो हजुर।
उहाँ चाहिँ अहिले चाहिँ तपाईँ कोसँग चाहिँ
उहाँ चाहिँ
उहाँको धर्मपुत्र छ अहिले घरमा, त्यो धर्मपुत्र पालेकोले गर्दा छोरो भागेको।
ऊ लेखेको लेखाएर लेखा पढी छ,
तपाईँको छोरो अहिले
हिजो अस्ति मैले सोद्धाखेरि कसको छोरो हो यो, कहाँबाट ल्याएको भन्दाखेरि के भनिस्?
जोसुकै होस् त। अनि को ल्याएको त त्यहाँ स्वास्नी ल्याउन हुने, मैले एउटा बच्चो ल्याएर पाल्न नपाउनु त, लु भन्नु त।
हो त्यही भएर पाउँछ। अनि त्यो छोराको मन बिग्रेर त्यही भएर इन्टरी गरेर बसेको छोरो थाहा छ
अनि बच्चो मन बिग्रेको हो कि घर बेचेर लथालिङ्ग पारेर? म त आमाको चाहिँ पिर परेन, पैसा लगेर धुतेर बाउलाई दिने
कुरो।
बिचरा
कस्तो छ
हो।
अब
सुन्नुभयो हजुर?
आमा छोराको पनि राम्रो रहन्छ। ल हेर्नु, तपाईँहरूको आमै छोराको राम्रो रहन्छ,
आमा छोरा छोरा छोरी कोही पनि छैनन् हौ, नाति नातिना कोही छैनन्।
छोरीहरू अनि तपाईँसँग छ छैनन् त?
छन् नि, किन छैनन्?
बोलचाल यताउता अब हेर्नु, तपाईँका
छ, आउनु जानु छ।
आफ्नो छोराछोरी जे जे भए पनि भइरहेछ नि
छोरो तपाईँको बुहारी होइन,
अनि कसरी नमिलिकन ती जन्मिए कसरी?
जति नै।
हो
भैँस चुसेपछि फाल्न पाइन्छ खोस्टो? मकै खाएर त्यो खोस्टो पनि
त्यो चाहिँ बोली त
एकदम त्यो
टुङ्गो लगाइन्छ,
ओइ अलि त्यो धर्म किताब पक्रेपछि नि अलि राम्रो बोल है।
कुरा चाहिँ यसो हो क्या,
फाल्नु पाइँदैन।
त्यो तपाईँको त्यो नभई त तपाईँको बैंसामा त्यही बच्चाको लागि ल्याएको भए।
हो हो। अनि अहिले मलाई यो रोग लाग्यो, पाठे घर फालियो भनेर ऊ के अरे चुलो र दुलो
अब
19 वर्ष त म
चाहियो भन्दै हिँड्न पाइन्छ? म भन्छु
यसो
बिना स्वास्नी बसेको छु हौ, पल्लो खाट पल्लो खाट
मिडियामा आओस्।
त्यो चाहिँ त्यो कुरा चाहिँ
हो,
गरेर त्यसरी जीवन बिताएको मैले।
यसो हो क्या, तपाईँले अब उहाँ जाँड खानु हुँदो रहेछ, रक्सी खानु हुँदो रहेछ, मासु खाइरहनु हुँदो रहेछ,
जब म यहाँ बडेमा खस्नुभयो, यहाँ बडेमाको काममा आउँदा 10 दिन बसेर गएको, त्यतिखेर जाँदाखेरि घर बनाएर घर बनाइसकेको थियो उसले,
छुट्टिएपछि मात्रै एक्लै हुन्छ। हेर्नु, मैले मेरो पेवा भनेको थिइनँ
आमा अब यहाँ आउनुहोस्, यहाँ सुन्नु न।
उसले आफैले घर बनाएको हो।
हजुर,
हामीले अब एउटा कुरा के हो भने यो चाहिँ अब मिडियाद्वारा के सन्देश पनि जाओस् भने यस्तै यहाँ आउनुहोस् न, यस्तै यस्तै अब अहिलेका
मलाई केही नगरिदिनुहोस् हजुर।
यो धर्मले गर्दा मेरो हान्ती भयो क्या।
सुन्नु न सर, अहिलेका अब जमानका केटाहरू हुन्छन् नि होइन,
ए
अनि के पाठ सिक्नु त
बुढा पनि
अब जमानका अहिलेका जति
उनीहरूले?
आउनु भएको छ सबै।
पनि युवतीहरूको त अब यस्तो हुन्थ्यो हुन्थ्यो, तपाईँहरू यति हेर्नुहोस् त, यति
एक्लै त्यो भाइसँग आएको अब
धेरै छन् क्या कुरा, यो अहिले कुरा खोलेर खोल्नु सक्ने छैन।
बुढा बुढा भएको मान्छेहरूको पनि तपाईँहरूको यस्तो छ होइन। हाम्रो यहाँ सुन्नुहोस्, हामीले तपाईँहरूको साँच्चै भन्ने हो भने यो भित्री कुरा कोट्याउन खोजेको होइन, होइन,
बरु पुलिसै आइदिएको भए हुन्थ्यो त मलाई त, ठ्याक्कै जान्थेँ नि म सरासरी।
बोल्नै भएको अहिले थिएन
तपाईँहरूको भित्री कुरा कोट्याउन खोजेको होइन सर, होइन। जुन उहाँले हामीलाई
यिनीहरू एक तिनजना
होइन, यो यथार्थ
भनिसकेपछि
पालिएको पालिएर फलानीबाट कथा मात्रै
भइसकेपछि खोल्नै पर्छ क्या भित्री कुराहरू।
अब सुन्नु न त सर,
अब हामीलाई यस्तो तपाईँहरूको भित्री कुरा त खोल्नुहुन्छ, अब हामीलाई चाहिँ किन होइन, धेरैजना दर्शकहरूले
अनि कता लागेको तपाईँ भने यता आएको म
म त रोएर बसेको त, मलाई दसैँ दिन बस्दाखेरि घर बनाएर बस्छन् कसैले स्वास्नी भएर?
हेर्ने दर्शकले पनि भन्नुहुन्छ, अनि दर्शकहरूले पनि हामीलाई भन्नुहुन्छ कि
रोएर अरे त्यो बोलेकी केटी बोलाउनु न, त्यो मैले बोलेको छु पशुपतिनाथले सकोस् भनेर त्यसले क्रिया खाएकी छे, बोलाउनु न, त्यसलाई पनि म सोध्छु।
त्यो त ल्याउनुहुन्छ होइन।
कसलाई?
मैले घरै आइज घरै आइज, यी सुन्नुभयो त?
होइन, अहिले अब बेसी जाने हो त हामी उहाँलाई भेट्न,
होइन, उहाँले बोलाउनुहुन्छ नि त उहाँको हातको कुरा
होइन होइन, उहाँले ल्याउनुहुन्छ भने अहिले ल्याउनुहुन्छ, नत्र भने हामी बेसी नै जाने नि उहाँलाई। यहाँबाट कति छ हामी त्यहीँ जाउँला नि त तपाईँको।
सुन्नु न त। अब एउटा कुरो सुनिदिनु मेरो पनि। उहाँले सुन्नुभयो, मिलेर बस्छु आइज गरेर खान्छु भनेको थियो कि थिएन? किन यो व्यवहार गरियो? मलाई यसको जवाब दिनुहोस्।
ल तैँले छोडेर
उहाँलाई स्वास्नी चाहियो भने के भयो? घर किन बेचेको? घर थियो नि त, म ओरा बस्थेँ, ऊ पर बस्थेँ, 5-7 कट्ठा जग्गा थियो होइन।
जग्गा बेचेपछि घर भत्काएर सारेछ,
लोग्ने मान्छेले ल्याउँछन् भनेर त तपाईँलाई थियो नि थाहा, भर्खरकैमा हुनुहुँदो रहेछ, ल्याउँछन् यो बुढो मैले छोड्नु हुँदैन भनेपछि तपाईँले त वाद विवादै गर्नुहुन्थेन, तपाईँको पनि गल्ती छ नि।
लुतक्क गएर घर बनाएर बस्ने एक्लै, अनि मलाई चाहिँ
अनि
अनि दुःख पाएपछि भात खान नपाएपछि अनि
एक्लो पारेको पारे। 6 महिना त म बाहिर बाहिर भात खाएर हिँडेको छु।
त्यसो होइन, तपाईँ त्यसो नभन्नुहोस्।
ल्याउनु परेन। तपाईँले एकदम तपाईँले
आमासँग छोरो जान्छ भने के नजा भन्न मिल्छ?
होइन, तपाईँले ठुलो गल्ती गर्नुभयो, लोग्ने तपाईँले नि उम्काउनु हेर्नु
उहाँ बाउ छोरी भएर फुटाएका चाबी हो कि होइन? त्यो सामान निकालिदिएका बाउ छोरी भएर सामान चाबी फुटाएर मेरो सामान निकालेर बाहिर निकालिदिएका।
हजुर,
अहिले पनि ढोकाहरू त्यो कान्छी छोरी भएर अस्तिका सामान कसले ल्याइदियो त?
त अपराध चाहिँ नबोल्न
सफारीवाला छँदैछ, सोधौँ म, ठाकुर छँदैछ।
छ त, अनि घर भत्काएपछि तेरो सामान निकाल्नु परेन?
मेरो अधिकार थिएन त घरमा बस्ने?
मेरो चाहिँ अधिकार हो, तेरो हो।
ऊ ती देख्नुहुन्छ त्यो घर कसरी भत्काइदियो त मेरो सामान?
तेरो खुसी खुसी पछि पछि हिँड्दिनँ क्या म, मेरो पछि लाग्छस् भने ठिक छ होइन, लोग्नेको पछि स्वास्नी लाग्छ भने ठिक छ,
म त्यहाँ गएर सुत्थेँ, बस्थेँ, खान्थेँ, मेरा लुगा फाटो सबै थोक बाहिर
अनि तपाईँले
स्वास्नीको पछाडि चाहिँ म लागेर हिँड्दिनँ क्या।
निकालेर फ्याँकिदिएको।
होइन, तपाईँले श्रीमतीलाई होइन सामान यहाँ छ लिन आऊ यताउता भन्नुपर्ने, घर त
हेर्नुहोस्, हो
ए भनेको
भत्काएर
ऊ भन यति मुखले भनेर हुन्छ?
कति भनेको भनेको अब केले
अनि
छोरी बाउ छोरी छोरी
भन्नु, कागज गर्नुपर्ने मैले लेखापढी
घरै भत्काएर सामान पुर्याइदिनु भएको फ्याँकिदिएको?
निकाल बाउ छोरी भएर
फ्यालेको छैन, मेरो टिभी बाहिरै छ अहिलेसम्म, काठ थुपारिरहेको छ ठाकुरलाई भनेर
होइन, मेरो कोठामा मैले हो।
त्यो घर चाहिँ किन भत्काउनु भएको?
जग्गा बेचेको।
जग्गा बेच्नु भएको? अनि घर
त्यो साइड झगडियाको जग्गा खालि कोतारे कोतारे गर्ने, अनि त्यो उतापट्टि सार्ने भनेर गरेको।
अनि मलाई खेल्नलाई निकालेको, सुन्नु न, मेरो सामान थियो। होइन होइन होइन, हेर्नु, उहाँ 5 वर्ष हिँड्दा त्यो काठपात मैले सबै ल्याएको, भगवान् हुनुहुन्छ, टाउकामा ढुङ्गा बोकेको।
भगवान्ले त तातै पानी लगायो त, भगवान्ले यो गर्छ।
अनि अहिले त्यो सामान भएको बेला मलाई के यहाँबाट
ओए तेरो भगवान् यहाँ
भन
भगवान्,
यहाँबाट त्यहाँ देख्ने ठाउँमा त्यो छोरीलाई साइकलमा जा, सफारीमा जा भन्न सकिँदैन?
नबाज्नु, बोल्न दिनु न बोल्न दिनु।
यो भगवान् नछोडेर अहिले अर्को भगवान् खोजेपछि त्यस्तै हुन्छ।
चाबी किन फुटाइयो त? काठको के अरे दरा सरा सबै निकालेर फालिदिएको कुन मान्छे?
यो भर्खर उम्किएको होइन।
म बोल्दैछु, फुटाएको ताला राखेको छु मैले।
यो भगवान् उम्काइहालिस्।
होइन।
दाजु, म बस्छु यो बुढासँग भने तैँले राख्नुपर्छ।
होइन, राख्छु, ल्याउनु।
पर्छ, उहाँको अहिले अधिकार छ होइन, उहाँले म श्रीमानसँग बस्छु भन्दाखेरि बस्न पाउनुहुन्छ।
होइन, आएर बस्यो भने म नाइ भन्दिनँ।
म त यहाँ चाहिँ आउँदिनँ नि,
अब तपाईँहरूको क्या यहाँ सुन्नु न, तपाईँहरूको जसरी हुन्छ तपाईँहरू अब मिलाउनुहोस्।
म चतरा जान्न अब,
तपाईँ चतरा जानुहुन्न कि उहाँ यहाँ बस्नुहुन्न कि तपाईँहरू टाढा टाढा श्रीमान श्रीमती यति टाढा बस्छन्, नजिक बसेर बोल्नु,
होइन भने
नजिक
म सँगै बस्ने हो, श्रीमती लिएर जाने हो।
सल्लाह गर्नु। त्यो अहिले
उही छ आफ्नो जन्मथलो, उही छ श्री सम्पत्ति, उही बस्ने हो।
अब जति वर्ष टाढा टाढा भएन, अहिले त अब नजिक भएर बस्नुपर्छ।
मेरो सम्पत्तिमा छैन अब।
मेरो भनेको हो कि होइन? अहिले मिडियामा आउँछ।
होइन, आफ्नो मिडियामा आएर के भयो त? म उहाँ जान्न, बरु बेचेर।
नगए मलाई 25,000 महिनाको छुट्याइदिनु, नभए दुई गाँसका
अस्ति 5 लाख रुपियाँ उडाएको छ,
प्रमाण ल्याउनु यहाँ,
म ल्याइदिन्छु प्रमाण। कागज छ मेरो यहाँ, भरपाई के अरे ब्याङ्कबाट निकालेर उ गरेको छ,
उसको नामबाट ल्याएको हुनुपर्छ।
चेक होला नि त, ए त्यो ऊ छ होला नि त।
चेक होइन। त्यो पैसा उता हालिदिएको छ नि, त्यो अहिले किन निकाल्नु? म पर्सि ठाउँमा परेर निकाल्छु नि।
ठाउँमा छ भनेपछि सकियो नि।
अनि मलाई चाहियो नि त त्यो घरको 30 लाखको 10 लाख चाहिँ चाहियो नि त, कहाँ हो जाने ठाउँ?
10 लाख दिएपछि तँलाई पुग्ने रहेछ त, अनि किन यो टाउको दुखाइरहेको? अस्ति पनि त्यो दुखाउनै पर्दैन, मैले 10 लाख त दिएकै हो। 10 लाख दिएपछि माथि गएर त उहाँ गएर किन गर्नु? त्यो 10 लाख दिएकै हो, प्रमाण पुर्याएकै थिएँ, कागज पत्र गरेकै थिएँ, दिएको
दिनुभएको थियो 10 लाख तपाईँलाई? 10 लाख दिनुभएको थियो उहाँले।
लडाइँ ठकाइ गरेँ।
त 4.5 लाख रुपियाँ यसको खातामा हालिदिएको छ।
अब तपाईँलाई कि।
अरू पैसा 5.5 लाख रुपियाँ पैसा यसलाई दिएको, उसमा हालेको 50,000 त्यसको दाइलाई दिई लेखापढी गर्ने त्यो अब दिदीबाट बहिनीबाट पनि तानिहालेछ।